नमस्कार। खेलगुन हादा खेलसक हादा बीचमा थोरै फरक पढौँ। खेलगुन हादा भनेको अनुपस्थिति हुनु हैन, खेलसक हादा भनेको पनि के त अनुपस्थिति हुनु अर्थात् एब्सेन्ट हुनु भन्न खोजेको। जस्तै रोजगारी वा काममा अनुपस्थिति हुनु भनेको के हो त खेलगुन हादा हो। पढाइ वा सिकाइमा अनुपस्थिति हुनु भनेको के हो त खेलसक हादा हो। जस्तै हेरौँ त, होइसा भनेको कम्पनी, सामुसिल भनेको अफिस, उन्हेङ भनेको ब्याङ्क, यस्तो खालको संस्थाहरूमा चाहिँ के त अनुपस्थिति भयो भने त्यतिखेर के भन्ने त खेलगुन हादा भन्ने। जस्तै हाक्यो भनेको विद्यालय, थेहाक्यो भनेको विश्वविद्यालय, सुअप भनेको कक्षा, यिनीहरूमा चाहिँ यदि एब्सेन्ट भयो भने अथवा अनुपस्थिति भयो भने के भन्ने त खेलसक हादा भन्ने। र सरल तरिकाले चाहिँ यसलाई अर्को तरिकाले कसरी बुझ्न सकिन्छ भन्दाखेरि जस्तै तलब प्राप्त हुने जो संस्था छ, कुनै पनि काम गरेर चाहिँ तलब प्राप्त हुन्छ हैन, त्यहाँनिर चाहिँ यदि एब्सेन्ट हुन्छ भने के त खेलगुन हादा भन्ने, रोजगारी भनेको छौँ नि त। अब यहाँनिर तलब त प्राप्त हुँदैन, तर के त नलेज प्राप्त हुने, ज्ञान अथवा सिपहरू प्राप्त हुने ठाउँमा चाहिँ यदि एब्सेन्ट हुन्छ भने के त खेलसक हादा भन्ने। विशेष गरी विद्यार्थीहरूको लागि चाहिँ बढी युज हुन्छ। हाक्यो, थेहाक्यो, सुव भनेको विद्यार्थीहरूले ज्ञान र सिप लिने हो नि त हैन, उनीहरूलाई चाहिँ युज हुने हो। ल अब इक्जाम्पल हेरौँ। जस्तै खेउथोङी मेउ होन्जा भेष मानुन चिक्कन्दुरी खेलगुन हेस्सयो। जस्तै यातायात ज्यादै भिडभाड भएर धेरै कर्मचारीहरू अनुपस्थित भए, खेलगुन हेस्सयो लगाएको छ, अगाडि छिक्कन लगाएको छ। छिक्कन भनेको के हो त कर्मचारीहरू अनुपस्थिति भए भनेको के हो त खेलगुन हादा हो, रोजगारीको लागि हो नि त, कम्पनीमा चाहिँ अनुपस्थिति भएको होला हैन। अनि यहाँ हेरौँ त, अझै यरिनास हाक्योए खेलसक हेस्सयो, हिजो ज्वरो आएर विद्यालयमा अनुपस्थित भए। कहाँ अनुपस्थिति भएको त विद्यालयमा अनुपस्थित भएको, त्यही भएर चाहिँ खेलसक हादा भनेर चाहिँ युज भएको भनेर बुझ्नु होला। धन्यवाद।